कुलमानलाई कारबाही गरिनुका केही कारण भनिसके, थप कारण पनि भन्दै जानेछु। प्रधानमन्त्री ओली र विभागीय मन्त्री खड्का अनि सत्ता साझेदार दलका दुई शीर्ष नेताहरूको स्वार्थको गोल चक्करमा परे कुलमान। यो सिधासिधी देखिएकै छ। सामान्य मानिसले पनि यो बुझिसकेका छन्। सरकार शक्तिशाली छ, तर कुलमान लोकप्रिय छन्। आम मानिसले रुचाएका कुलमानलाई शक्तिशाली सरकारले रुचाएन र कुलमानमाथि यस्तो अवस्थामा कारवाही गरियो कि जति बेला सिङ्गो व्यवस्थामाथि प्रश्न उब्जिरहेको छ। दोस्रो, जनआन्दोलनले राजतन्त्र फाल्यो, गणतन्त्र ल्यायो, नयाँ संविधान बन्यो। हो, नयाँ संविधानपछि नेपाली जनताले पाएको पहिलो खुसी लोड सेडिङ अन्त्य थियो र त्यसका नायक थिए कुलमान। अहिले संविधानमाथि नै प्रश्न छ, सरकार दबावमा छ र दबावमा रहेको सरकारले तिनै कुलमानमाथि प्रहार गरेको छ। सरकारले कुलमानलाई कारबाही गर्दा विपक्षी दलहरूले मुद्दा पाएका छन्। पूर्व राजाका समर्थकहरूले सडक तताइरहेका छन्, विपक्षी दलहरूले सदन तताएका छन्। तर ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ भने सरकारले अहिले संसदको हिउँदे अधिवेशन अन्त्य गर्ने बहाना खोजिरहेको छ। यही बहानामा सरकारले संसद अधिवेशन अन्त्य गरिदियो भने त्यसको अपजस विपक्षी दलहरूले पनि लिनुपर्ने हुन सक्छ। अर्कोतर्फ राजनीतिमा बाहिर जे देखिन्छ भित्र त्यो नहुन पनि सक्छ, बाहिर जे भनिन्छ भित्र त्यो नभनिन पनि सक्छ। देशमा थुप्रै समस्या छन्, अझै 100 हाराहारीमा कानुन बनाउनु पर्नेछ, त्यसमा ठूला दलहरूका बीचमा सहमति जुटाउनु पर्नेछ। दुई दशक पुग्न लाग्दा समेत सङ्क्रमणकालीन न्यायले पूर्णता पाउन सकेको छैन। शान्ति प्रक्रिया नटुङ्गिँदा तत्कालीन राज्य र विद्रोही दुवै पक्ष दबावमा छन्। यसमा अहिले सत्तामा रहेका काङ्ग्रेस र एमाले वा विपक्षमा रहेको माओवादी, यी तीनवटै दल समान रूपमा जिम्मेवार छन्। व्यवस्थामाथि देखिएको प्रश्न र सरकारमाथिको आक्रमणमा पनि ठूला भनिएका यिनै दलहरू जिम्मेवार छन्। हरेक ठूला निर्णयहरूमा, हरेक ठूला नियुक्तिहरूमा, हरेक ठूला काण्डहरूमा यी दलहरूको मिलोमतो, भागबण्डा र लेनदेन हुने गरेको छिपेको छैन। कुलमानलाई हटाएर सरकारले आफूलाई मन परेको व्यक्तिलाई नियुक्त गरेको छ। ओलीलाई गजब। कुलमानलाई हटाउँदा माओवादीले सडक र सदनमा मुद्दा पाएको छ, उसलाई पनि गजब। काङ्ग्रेसले पनि नयाँ गभर्नरमा आँखा लगाइरहेको छ, उसलाई पनि भाग पुग्ला। सर्वोच्च अदालतमा 4 न्यायाधीशको पद रिक्त छ, त्यहाँ पनि दलहरूबीच अर्को भागबण्डा होला। यही बीचमा भूमि सम्बन्धी अध्यादेशबाट सरकार पछि हटेको छ। गठबन्धनमा रहेका अन्य दलहरूलाई पनि हामीले गर्दा अध्यादेश फिर्ता भयो भन्ने लागेको होला। भित्रभित्र सबैलाई भाग पुगेकै छ। बाहिर सार्वजनिक खपतका लागि चर्का कुरा गरेर नागरिकलाई गुमरामा राख्ने खेती पनि मौलाएकै छ।